हेलो गाइज, आज चाहिँ म मसरुम चिल्ली बनाउन जाँदैछु। मैले हालेँ ओइल, मैले प्यान ताताइसकेको छु। अनि त्यस पछाडि चाहिँ नि यो चाहिँ फाइभ फुरन मसला भन्छ, पाँच फुरन मसला भन्छ हाम्रो नेपालको होइन। मैले उता इन्डियन मार्केटबाट लिएर आएको। मैले पाँच फुरन मसला फुराएँ। त्यसपछि चाहिँ एकछिन पटटर हुन्थ्यो, हेर्न सक्नुहुन्छ। मसरुमलाई चाहिँ मैले पहिला नै अलिकति फ्राई गरेर राखिसकेको छु। त्यसपछि मैले यो प्याज र क्याप्सिकम काटेर राखेको छु, एकदम चिल्ली टाइपले हाल्दैछु। अब सक्नुहुन्छ। यो मैले चाहिँ नफुराएको भएर यो फुराउन गाह्रो भइरहेको छ, यसो राखेको भएर। तर एकछिनपछि तेलले तातेपछि फुटिहाल्छ एकैछिनमा। So no worry. So साथीहरू, यतिको भइसके पछाडि चाहिँ मैले यो क्याप्सिकम पनि राखिदिएँ। प्याज फुटिसक्यो नि त। अनि यो चिल्लीको लागि चाहिँ धेरै बेर पकाइराख्नु पर्दैन नि त। अनि अब यसलाई 1 मिनट जति भुट्नु पर्छ होइन। यो चाहिँ मेरो आफ्नो रेसिपी है, यो युट्युबमा चोरेको रेसिपी, अरूको हेरेर बनाएको रेसिपी होइन, मेरो आफ्नो मनले यस्तो बनाउँछ आज भनेर। आज मेरो छुट्टी हो, 2 हप्ता 3 हप्ता पछाडि बल्ल छुट्टी पाएको छ मेरो। अनि त्यही भएर यस्तो बनाएर खाऊँ भनेर आफ्नो मनले इमेजिक आफ्नो दिमागमा आएको कुरा चाहिँ मैले बनाउँदैछु। त्यस पछाडि हल्दी पाउडर नहालिकन चाहिँ मलाई खानेकुरा अलि राम्रो लाग्दैन सेतो देखेको चाहिँ, अनि त्यही भएर मैले हाल्दैछु अलिकति, धेरै होइन, आफूलाई चाहिने जति। त्यस पछाडि हाल्दैछु मैले हाम्रो नेपालको करी मसला, धेरै होइन, हल्का हल्का हो, सबै थोक चाहिँ होइन। अनि यो रह्यो मरिचको धुलो, मरिचको धुलो। अब मैले राख्दैछु यो चाहिँ नि गार्लिक पेस्ट हो, यो जिन्जर पेस्ट हो, यो चाहिँ नि ग्रिन चापा, जो हरियो प्याज हो, त्यो भयो टमाटर। त्यस्तो धेरै चाहिँदैन, मैले अर्को तरकारीमा पनि हाल्छु भनेर, अनि त्यही भएर आफूलाई चाहिने जति राख्दैछु। यो पनि एकछिनपछि हाल्ने ग्रिन पेस्ट। अब यो रह्यो टिम्बुरको धुलो, धेरै त होइन, टिम्बुर राख्यो भने चाहिँ राम्रो हुन्छ अरे च्याउहरूमा चाहिँ भन्ने कुरा छ। त्यही भएर स्वाद अनुसार नुन चाहिँ मैले च्याउमा पनि राखेको छु, त्यही भएर यो भेजिटेबलको लागि यति राखेँ। अनि यो रह्यो यो टेस्ट दिने मसला।
कश्मीरी मिर्च अलिकति कलरफुल बनाउनको लागि, अनि फर the colour, यो चाहिँ नि अप्सन हो। अनि यो रह्यो सोया सस। सोया सस पनि त्यस्तो धेरै त चाहिँदैन होला भन्ने लागेको छ मलाई। हेर्नु न, पोलेको मेरो ढङ्ग नभएर मैले चाहिँ सोया सस एक दुई धारा राखेको। यो चाहिँ हेर्दा हेर्दै रेडी हुँदैछ है गाइजहरू। अब बाँकी रह्यो यो केचप। त्यस्तो धेरै छैन, ठिक्क आफूलाई चाहिएको। हेर्दा हेर्दा हेर्नु कस्तो डेलिसियस देखिसकेको छ। अनि यो चाहिँ रह्यो फाइनली यो अघि मैले हल्का तेलमा फ्राई गरेको मसरुम। यो चाहिँ अलमोस्ट रेडी भयो है गाइस। अब एकैछिन पाकिहाल्छ, धेरै टाइम लाग्दै लाग्दैन। अनि यो रह्यो फाइनली हरियो प्याज। हरियो प्याज चाहिँ अप्सन हो, मैले यो राखिरहेको, मलाई चाहिँ मनपर्छ। अलिक हल्का ग्रिन पनि देख्यो भने राम्रो हुन्छ भनेर। हेर्दाखेरि पनि कस्तो राम्रो देखेको छ नि त अब त। यो चाहिँ भयो ready. Thank you for watching. Please subscribe to my YouTube channel अनि फेसबुकमा पनि फलो गरिदिनु होला अनि टिकटकमा पनि। Thank you, bye bye, have a good day.